To my channel. आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। आज चाहिँ हामी फुड हन्ट च्यालेन्ज, यो 500 रुपियाँमा हजुरहरूले के के धरान आएर खाजा खान सक्नुहुनेछ फर 12 आवर्स भनेर आजको भ्लग चाहिँ त्यो स्पेसल हुनेछ। मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ let's start the food hunt.
500 रुपियाँ यहाँ रेडी छ, 10वटा 50को नोट।
श्याम दाईको थुक्पाबाट स्टार्ट गर्न लागेको छौँ। यो चाहिँ धरान 11 स्वतन्त्र चोकदेखि अलिकति तल पर्छ। यहाँ थुक्पा मिठो पाउँछ भन्ने सुनेर हामी आज फुड हन्टको यो श्याम दाईकोबाट स्टार्ट गर्न गइरहेको छौँ। छ श्याम दाई?
थुक्पा किन नहुनु?
अब चाहिँ हामीले यहाँ थुक्पाबाट बिहानै धरानको बेस्ट भनेकै थुक्पा हो।
थुक्पा चप हो है।
थुक्पा चप।
यस्तै छ।
मामासँग टक्क खाएर हाम्रो यो फुड हन्ट च्यालेन्ज आजको हाम्रो रहेको छ। 500 रुपियाँमा how to survive for 12 hours भन्ने नाराको साथ हामी एनएनएस भ्लग आइसकेको छौँ। यस्तो आन्टीले मजाले पोल्दै हुनुहुन्छ यहाँ चप र थुक्पा पनि रेडी भइसकेको छ। अब चाहिँ let's start food hunt guys.
होइन, तेलमा पकाएको खाना छोडेको।
थुक्पा पनि आइसकेको छ गाइज।
के हुने मान्छे आजहरूलाई के भयो?
हाम्रो दाइले खाँदै हुनुहुन्छ।
एउटा मामा एउटा चप होइन त?
हजुर, यहाँ हाम्रो श्याम दाईको चप।
होइन, दुईजनालाई एक एउटा हो।
ए ल ल ल।
ल गाइज, मैले पनि खाने।
कति बजी खानु छ? मामालाई नि त।
गाइज, मामासँग थुक्पा खानु नै एकदम बेग्लै छ है। ल गाइज, हामी चाहिँ श्याम दाइकोमा खाँदैछौँ थुक्पा। बबाल छ।
अन्डा चप होइन। चेको पाकेको छैन कहाँ हिँडेको? चेको पाकेको छैन।
मैले चाहिँ थुक्पा खाइसकेको छु। अब चाहिँ यहाँ पैसा तिर्नु जानु पर्यो श्याम दाइकोमा। प्राइस पनि बजेट प्राइस छ। थुक्पा 80।
80 रुपियाँ भयो।
अब हामीसँग रहेको छ 420 रुपियाँ। र फिर्ता पनि आइसकेको छ गाइज। आफ्टर ह्याभिङ श्याम दाइको थुक्पा अब चाहिँ हामी धरान 15मा रहेको दिपा मोमो हाउस जानेछौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यो food hunt challenge, how to survive for 12 hours, just rupees 500 in Dharan. Finally केही मिनटको यात्रापछि यहाँ दिपा मोमो हाउस आइसकेको छौँ। यहाँ हाम्रो कोच दाई पनि आउनु भएको रहेछ। र अब चाहिँ हामी यहाँ अहिलेको भाइरल दिपा मोमो हाउसको यहाँ मोमो टेस्ट गर्नेवाला छौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला है गाइज। एनएनएस भ्लग। कस्टमरहरूको हल्का भिडभाड रहेको छ। दिपा मोमो हाउस एकदमै अहिलेको फेमस प्लेस, भाइरल प्लेस। यो चाहिँ सदन स्कुलदेखि अलिकति मासतिर बस पार्क, काठमाडौँको बस पार्कदेखि माथिल्लोपट्टि रहेको छ। यहाँ हाम्रो दाई कसरी बनाउनु हुँदो रहेछ। दिपा मोमो हाउसमा आइसकेको छौँ। अहिलेको एकदमै भाइरल प्लेस। आज चाहिँ हाम्रो त्यही फुड हन्ट स्पेसल भ्लग रहेको छ गाइज। सबैजनाले एकदमै साथ दिनु होला। सुप आइसकेको छ। अब मोमो चाहिँ एकछिन टाइम लाग्छ अरे, सुप चाहिँ लिँदै गर्छौँ। यस्तो बवाल छ यहाँको सुप चाहिँ, यस्तो छ। सुरुमा चाहिँ सुप आयो, हामी खुट्टाको सुप लिँदैछौँ। दामी छ। ठिकै छ। ल गाइज, मोमो पनि आइसकेको छ हाम्रो, अब लिने हो।
चेन्ज गर्दा क्यामेरा।
सुप भर्सेस मोमो। दाइ चाहिँ पहिले आइसक्नु भएको अरे यो भाइरल ठाउँ, म चाहिँ फर्स्ट टाइम हो। कस्तो लाग्यो दाइ? राम्रो लाग्यो। यहाँ अन्य कस्टमरहरूको पनि हल्का भिडभाड छ। यहाँ हाम्रो कोच दाई हुनुहुन्छ। यहाँको कस्तो हुन्छ हौ दाई मोमो भनिदिनुहोस् न। दामी हुन्छ है। म चाहिँ फर्स्टचोटि आएको, एकदमै फ्रेस। यहाँ चाहिँ एकदमै दामी। यहाँ दाजु दिदीहरूले एकदमै मेहनत गरेर हाम्रो लागि हजुरहरू पनि आउन सक्नुहुनेछ। लोकेसन चाहिँ यो काठमाडौँ जाने बस पार्कको माथिल्लोपट्टि रहेको छ, माथिल्लो रोडमा छेउमै छ, निरजन बस्ती।
कस्तो मोमो आएको हाम्रो गाउँमा?
सकाउन आँट्नु भइसकेको छ। कस्तो छ हौ? दामी छ। आज चाहिँ हाम्रो त्यही फुड हन्ट च्यालेन्ज थियो। अब हेरौँ च्यालेन्ज पुरा हुन्छ कि हुँदैन। ल गाइस, अब चाहिँ लिने विचार गरेँ।
मुख पोलो
बब्बाल टेस्ट है। धरानको चाहिँ मोमो चाउमिन एकदम फेमस चल्दै आएको। मोमो चाहिँ दामी लाग्यो गाइस। हजुरहरू पनि खाएर
फेरि खाऊ नि त अर्को।
एकचोटि चाहिँ चाख्नै पर्ने हुन्छ। एकदम जुसी मोमो। गाइस, हामीले चाहिँ फिनिस गरिसकेको छौँ। एकदमै बवाल लाग्यो। सुप पनि दामी, मोमो पनि राम्रो, प्राइस पनि एकदमै रिजनेबल, ओन्ली 80 रुपिस प्लेट। र हामीले 2 प्लेट खाइसकेको छौँ। आजको यो फुड हन्ट एपिसोडमा हजुरहरूलाई स्वागत छ। र अब चाहिँ हामी पे गरेर अब हामी फेरि अर्को ठाउँमा जानेछौँ गाइज। स्टे ट्युन लास्टसम्म भिडियो हेरेर। यहाँ अन्य कस्टमरहरू पनि लिँदै हुनुहुन्छ। हाम्रो दाजु आन्टीले हाइजेनिक तरिकाले दामी मोमो खुवाउनु हो। म चाहिँ यहाँ फर्स्ट टाइम आएको। प्राइस पनि एकदमै रिजनेबल रहेछ। दाजु, विगत कति वर्षदेखि यो चलाउँदै आइराख्नु भएको छ?
17 वर्ष भइसक्यो नि भाइ।
17 वर्ष। यो कस्टमरहरू कति दिनमा कति आउँछ? राम्रो लाग्यो मलाई। म चाहिँ फर्स्ट टाइम आएको थिएँ, एकदमै बवाल लाग्यो।
आउँदै गर्नु न।
ए हुन्छ, अब त रेगुलर मेरो काम यहीँ हो, अब रेगुलर आउँछु। एकदमै राम्रो खानु आउनु चाहनुहुन्छ भने चाहिँ यहाँ दिपा मोमो हाउस निरजन बस्तीमा आएर हजुरहरूले पनि खान सक्नुहुनेछ। एकदमै बवाल टेस्ट। धरान भन्ने बित्तिकै मोमोको सहर भनेर चिनिनुहुन्छ र उहाँ दाइले एकदमै मेहनत गरेर मोमो बनाउँदै हुनुहुन्छ। यहाँ सुप पनि रेडी भइरहेको छ। आफ्टर ह्याभिङ मिठो दिपा सिस्टरकोमा मोमो खाएर हामी चाहिँ अब अर्को ठाउँमा पनि फेरि फुड हन्ट गर्न गइरहेको छौँ। आजको भ्लगको स्पेसल भनेकै फुड हन्ट हो। आज चाहिँ हामी धरानमा हजुरहरूले सस्तोमा कहाँ कहाँ एकदमै बेस्ट प्राइसमा कहाँ कहाँ के के खान सक्नुहुनेछ आजको भिडियोमा हेर्नुहोला। अन्तिमसम्म मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। एनएनएस भ्लग जहिले हजुरहरूको साथमा रहनेछ। भयो। आफ्टर इटिङ दिपा मोमो हाउस हामी चाहिँ यहाँ सब्जी मन्डीको एकदमै फेमस भाइरल प्लेस छ भेज चाउमिन पाउने ठाउँमा आइसकेको छौँ। अब चाहिँ हल्का चाउमिन लिएर हामीसँग अझै पनि 260 रुपिस दिएको छ। आजको भ्लग चाहिँ त्यही फुड हन्ट स्पेसल रहेको थियो गाइज। अहिले चाहिँ यहाँ हामी बोजूको खाजा घरमा आइसकेको छौँ। बोजूलाई मेरो भ्लगमा स्वागत छ बोजू। यहाँ चाहिँ विगत 15-20 वर्षदेखि उहाँहरूले यो खाजा घर सञ्चालन गर्दै आइराख्नु भएको छ। यहाँ चाहिँ एकदमै तपाईँहरू यदि भेजिटेरियन लभर हुनुहुन्छ भने यहाँ आएर खाजा ग्रहण गर्न सक्नुहुन्छ। एकदमै बजेट खाजा यहाँ उपलब्ध गराउनु भइरहेको छ हाम्रो बोजूले। बाहिर यहाँ यस्तो चटनी धरानको यो एकदमै बवाल चटनी यहाँ रहेको छ, अकबरे खोर्सानी विथ अकबरे खोर्सानी। बोजूलाई मेरो भ्लगमा स्वागत छ। बोजूहरूले परोठा बनाउनु भएको बोजू, यहाँ अर्ग्यानिक साग रहेको छ। यहाँ चाहिँ तातो तातो सुप। यसलाई पनि यहाँ मैले भेटिसकेको छु। यहाँ अर्को भाइ के छ हौ? ठिक छ। यहाँको कस्तो छ? केही
दामी सब बेला दामी छ।
दामी छ। यहाँको बेस्ट के हो भन्दा त? सुप हो।
सुप, मोमो, चाउमिन सब बबाल।
ए भेजिटेरियन लभरलाई चाहिँ यो प्लेस चाहिँ दामी हुन्छ है।
अँ, अबे बबाल।
ल brother, welcome to my channel. मेरो भ्लग सब्सक्राइब गरिदिनु होला। ओके ल, उज्जवल सेयर गरिदेऊ ल, थाहा छ नि।
भइहाल्छ नि, के छ र?
फाइनल्ली सुप आइसकेको छ।
तातो सुप छ
तातो तातो सुप सुरुमा लिने, त्यसपछि चाउमिन।
यहाँ हेर, सुपभित्र चनै चना भरपुर प्रोटिन छ है।
एकदमै प्रोटिन दामी हुन्छ यहाँको प्रोटिन चाहिँ।
मैले खाएँ ल त्यो पनि।
फाइनल्ली चाउमिन पनि आइसकेको छ। अब चाहिँ टक्क चाउमिन पनि लिने है।
3 बजीतिर आउँछौँ नि त हामी सबैजना।
यहाँको अचार पनि बवाल छ है गाइज। कत्रो हालेको अचार बुढो।
अनलिमिटेड अचार हो क्या यहाँ।
ल सर, ल बाई बाई ह्यान्डसम, मेरो एकदम ह्यान्डसम दोस्त छ एक। ल गरिदेऊ ल, ल thank you.
हुन्छ हुन्छ। NNS
ल
ल अनलिमिटेड ससेज।
के होस्, ओभर हाल्दा त बुढोले मलाई सस। ल अब चाहिँ निशान दाइले लिन आँट्नु भएको छ। ल दाइ फर्स्ट बाइट
तातो होला,
कस्तो छ?
मिठो छ।
दामी छ। भनेको चाहिँ भेज चाउमिनसँग हामीले त्यही चटनी, सस अनि सुप पनि पाउँछौँ। सुप चाहिँ एकदमै बवाल छ यहाँको। यहाँको सुप चाहिँ दामी हुन्छ। चना, आलु, मटर अनि यहाँ चाउमिन पनि बेस बवाल छ यहाँको। हजुरहरू आएर खान सक्नुहुनेछ। चाउमिनको पर प्लेट 60 रुपिस ओन्ली, एकदमै बवाल छ।
सुपको चाहिँ कति हो?
सुप फ्रीमा हो।
ए
दामी दामी छ। हजुरहरू धरान आउनुभयो भने यो सब्जी मन्डीको एचके मेलोडी क्लबको मुनिपट्टि यो चाउमिनलाई एकचोटि तपाईँहरूले चाख्नै पर्ने हुन्छ। दामी छ टेस्ट। ल गाइज, मैले चाहिँ सकाइसकेको छु चाउमिन पनि सुप पनि दाइले लिँदै हुनुहुन्छ। एकदमै दामी भयो। यहाँको चाउमिन पनि एकदमै बवाल छ। स्पेसल मैले अघि नै भनिसकेको छु, यहाँको सुप एकदमै बवाल छ र भेज चाउमिन पनि एकदमै बजेट प्राइसमा ओन्ली पर प्लेट 60 रुपियाँमा हजुरहरूले खान सक्नुहुनेछ र सुप थपी थपी पनि 3 चोटिसम्म मिल्छ हजुरहरूलाई। हजुरहरू पनि यदि धरान आउनुभयो भने बजेट खाजा खानु पऱ्यो भने यो सब्जी मन्डीको भित्र एचके मेलोडी क्लबको मुनि आएर खान सक्नुहुन्छ। बाई बाई। अब चाहिँ हामी अर्को ठाउँ फेरि प्रस्थान हुन गइरहेको छौँ। अर्को ठाउँ चाहिँ कहाँ हुन्छ भिडियो अन्तिमसम्म हेर्नलाई। फुड हन्ट गर्दा गर्दै आज सोमबार भएकोले हामी सोमबारे बजार पनि भ्लगमा स्वागत छ दाइलाई।
के भिडियो बनाएर हिँडेको?
एकदमै प्याक छ है आज सोमबार भएर होला। फुड हन्ट गर्दा गर्दै हामी चाहिँ सोमबारे बजार पनि यस प्रवेश गरिसकेको छौँ गाइज। खै थाहा छ छैन डिस्काउन्ट।
मेड इन थाइल्यान्डको रहेछ नि, बाक्लो रहेछ। यहाँ चाहिँ बाक्लो रहेछ नि त। अनि
यहाँ थमेल मोमो हाउसमा हामी आइसकेको छौँ। ए आम्मा, मानिसहरूको एकदमै भिडभाड छ गाइज। दुई प्लेट थमेल हाउस पनि एउटा फुड हन्टको लागि धरानको एकदमै बजेट खाजा यहाँ पनि पाउनेछ। तर आज हामीले यस ठाउँलाई इग्नोर गरेको छौँ, किनभने आज हामी दिपा मोमो हाउस गइसकेको छौँ। यहाँ चाहिँ मम्मी र बहिनीको लागि मोमो घरमा लानुको लागि मात्र आएको र नेक्स्ट भ्लगमा यस ठाउँको पनि हामी भिडियो खिच्नेछौँ गाइज। आजको भ्लग चाहिँ त्यही फुड हन्ट स्पेसल रहेको थियो र भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु। मम्मी र बहिनीको लागि पनि टक्क मोमो लगिदिउँ न भनेर यहाँ थमेलमा मोमो लिन आयौँ गाइज। अब चाहिँ जाने हो नेक्स्ट हाम्रो डेस्टिनेसन गाइज। हामी चाहिँ फुड हन्ट गर्दा गर्दै यहाँ वार्ड नम्बर 17 स्थित सिमी फुटबल ग्राउन्डमा आइसकेको छौँ। अब चाहिँ यहाँ चोक गेम चलिरहेको रहेछ, यसो हेरेर खाँदै हेरेर फुटबलको मनोरञ्जन लिनेछ। यो चाहिँ वार्ड नम्बर 17 स्थित पर्ने सिमी चोकको ग्राउन्ड हो। यहाँ चाहिँ वार्ड नम्बर 17 को चोक गेम हुँदै रहेछ गाइज। अब चोक गेम हेर्दै टक्क खाजा खाने है गाइज। स्टे ट्युन, लास्टसम्म भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला है गाइज। बेस्ट अफ लक है आशिष दाई। र हाम्रो यो चाहिँ सिमी एफसी रहेको छ है गाइज। फुट हन्टको क्रममा यहाँ हामी वार्ड नम्बर 17 सिमी फुटबल ग्राउन्डमा उपस्थित भइसकेको छौँ। यो चाहिँ रेलवे फुटबल क्लबको टिम। अब खेलाडी प्रवेशको कार्यक्रम रहेको छ गाइज। दुईटा अब सेलरोटी यहाँ रेडी भएको छ।
यहाँ ठिक बनाइदिनु।
सेलरोटी ल हामी चाहिँ सेलरोटी खाँदै वार्ड नम्बर 17मा चोक गेम हेर्दैछौँ है गाइज। अहिले चाहिँ हामी यहाँ रेलवे चोकमा भक्का खान आइरहेको छौँ। हामीसँग अझै 500मा उब्रेर 100 रुपियाँ बाँकी छ। अब हामी यहाँ दुईवटा भक्का हेरौँ कति प्राइस पर्दो रहेछ। भक्का खाने गइरहेको छौँ। भक्का खाने वेटिङ लिस्टमा हुनुहुन्छ यहाँ हाम्रो सिस्टरहरू। हाम्रो भक्का रेडी हुँदैछ। हजुर,
हामीलाई पुग्यो चिनी मिनाको।
फाइनल्ली रेडी भइसकेको छ गाइज। तातो जाडोमा तातो ल दाइ खानु कस्तो छ हौ? बवाल छ।
एउटा चाहिँ नचिनीवाला।
आजको दामी गइरहेछ।
भक्का यो चामलको पिठोबाट बनेको अर्ग्यानिक नेपाली मौलिक खाना, चुल्हामा पकेको।
दामी छ जाडोमा।
भाइले पहिलोपटक खानुहुँदैछ।
होइन कहाँ पहिलो
सहर बजारको मान्छे।
होइन, झापातिर खाइरहेको, धरानमा चाहिँ पहिलोचोटि हो।
ए सकाउनु लागिसक्यो यहाँ दाइलाई चाहिँ यहाँ छुनु पनि दिएको छैन।
भयो,
रेलवे बजार हेर्नु सक्नुहुनेछ।
फाइनली भक्का खाइसकेको छौँ।
आमा रहेछ हौ, छवटै राखिदिनु ल आन्टी।
पर पिसको 20 रुपियाँ। अब हामीसँग अझै फुड हन्ट च्यालेन्जमा 60 रुपियाँ बाँकी रहेको छ। अब चाहिँ हामी 60को के खाने विचार गर्दैछौँ। पानीपुरी या चटपटे खाएर हाम्रो आजको फुड हन्ट च्यालेन्जको पनि अन्त्य गर्नेछौँ है गाइज। लास्टसम्म भिडियो हेरेर एनएमएस भ्लगलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूको प्यारो एनएस भ्लग प्रेजेन्टर सुदीप भुजेल। 40 रुपिस पर पिसको 20 रुपियाँ रहेछ भक्का। अब हामीसँग 60 रुपियाँ रहेको छ है गाइज। अब चाहिँ हामी भ्लगको पनि इन्डिङ पार्टमा आइसकेको छौँ र हामीसँग अब सिर्फ 60 रुपियाँ रहेको छ। अब 60 रुपियाँको पानीपुरी खाएर आजको फुड च्यालेन्ज हन्ट पनि समाप्त हुनेछ। जस हामीले आज 12 आवर्ससम्म विदाउट खाना हामीले बिहानदेखि नै फुड हन्ट गर्दै हिँडिरहेको थियौँ र अब चाहिँ फुड हन्टको पनि हामी अन्तिम क्षणमा आइसकेको छौँ। अब चाहिँ टक्क पानीपुरी खाएर हाम्रो भ्लगको पनि इन्डिङ हुनेछ। एकदम यो भाइरल चटपटे प्लेस हो। विगत उहाँले लगभग कति वर्ष भयो आन्टी गर्नुभएको?
मैले भयो त 14।
हजुर, 14। हामी स्कुल पढ्दाखेरि नै, स्कुल पढ्दा चाहिँ माथि जान्थ्यौँ, तर अहिले यहाँ मेन हाइवेकै छेउमा एकदमै बवाल टेस्टीवाला चटपटे खानु मन लागेको छ भने चाहिँ यो बिचगोभा स्थित यहाँ हाम्रो आन्टीको दोकानमा आएर हजुरहरूले चटपटे ग्रहण गर्न सक्नुहुनेछ। एकदमै टेस्टी चटपटेको साथ यहाँ आलु निम्की पानीपुरीको पनि आन्टीले व्यवस्था गर्नुभएको छ। र आज हाम्रो फुड हन्ट च्यालेन्ज छ गाइज। 500 रुपियाँमा कसरी धरान आउँदा हजुरहरूले दिनभरि सर्भाइभ गर्नु सक्नुहुनेछ, मेरो भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। हामी यस्तै हामीलाई अगाडि बढाउनु भयो भने अनि अझै यस्तै मोटिभेटेड भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ गाइज। हाम्रो यो फाइनल्ली चटपटे रेडी भएर आइसकेको छ। अब चाहिँ टक्क चटपटे लिने हो।
ल ट्राई गरेँ ल।
कस्तो छ मेरो दाइ?
राम्रो छ।
दामी छ। अब म पनि
यो चटपटेको चाहिँ लगभग 40 रुपियाँ है होइन। यहाँ भाइले खाँदै हुनुहुन्छ। स्वादिष्ट टेस्टी चटपटे। आज पेट पुरा भरेको छ।
आज बिहानदेखि भएको छैन गाइज, हामी चाहिँ यही फुल हन्ट गर्दै बिहान 8 बजीदेखि निस्केको, अहिले बेलुका भइसक्यो। अब यो चटपटे खाएर बेलुकाको खाना चाहिँ घरमै खाने गाइज। पनि आइसकेको छ। अब टक्क पानीपुरी पनि ग्रहण गरेर हाम्रो भ्लगको अन्त्य हुनेछ आजको फुड च्यालेन्ज भ्लग। खानु दाइ। अब चाहिँ पानीपुरी खाएर हाम्रो भिडियोको पनि
ल हाल हाल पानीपुरी एउटा मुखमा।
ल गाइज, अहिले चाहिँ हामी पानीपुरी टक्क लिए खाएर घरमा आइसकेको छौँ र मेरो भ्लगको पनि अब हामी इन्डिङ पार्टमा आइसकेको छौँ। समग्रमा यो एपिसोड फुड हन्ट एपिसोड एकदमै बवाल भएको थियो। हामीले बिहान 500 रुपियाँ लिएर निस्केको थियौँ 8 8:30 बजे। फर्स्टमा हामीले श्याम दाईकोमा गएर थुक्पा, दुई बटुका थुक्पा दाई र मैले, अनि एउटा चप, एक एकवटा चप, अनि मामा एक एकवटा खाएर त्यहाँबाट हामी डाइरेक्ट दिपा मोमो हाउस धरान 15मा रहेको Dipa Momo House, viral Momo House, puff Momo हाउसमा गएर हामीले बफ मोमो एक एक प्लेट र विथ खुट्टाको सुप खाएका थियौँ। र त्यसपछि हामी डाइरेक्ट सब्जी मन्डी, बजारको सब्जी मन्डीमा भेज चाउमिन एक एक प्लेट खाएर with soup, veg chowmein with soup खाएर हामी डाइरेक्ट तल सिमी फुटबल ग्राउन्डमा गएको थियौँ र त्यहाँनिर हामीले एक एकवटा सेलरोटी खाएर हामी रेलवेतर्फ प्रस्थान भएको थियौँ र रेलवेमा हामीले फेरि एक एकवटा भक्का विथ चटनी खाएर हामी डाइरेक्ट माथि बिच खोपामा आएर हाम्रो भाइरल आन्टीको प्लेसमा चटपटे र पानीपुरी खाएको थियौँ। जम्मा हामीले यो फुड हन्टमा 11वटा आइटम खाएको थियौँ। ओन्ली रुपिज 500मा हामीले त्यस आजको फुड हन्ट च्यालेन्ज जितिसकेको छ। फुड हन्ट च्यालेन्ज गरेको थियौँ, त्यो जे सक्सेस भयो। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। जे समग्रमा यो एपिसोड फुड हन्ट एपिसोड एकदमै बवाल भएको थियो। यदि हजुरहरू धरानमा आउनुभयो भने how to survive 12 hours for 12 hours just rupees 500 भनेर मेरो भिडियो सर्च गर्नुहोला। मैले सम्पूर्ण डिटेल्स भिडियोमा देखाइसकेको छु र अर्को भिडियो नआउन्जेलसम्म सम्पूर्ण भ्युवर्सलाई सुस्वास्थ्यको कामना गर्दै एनएनएस भ्लगले पनि हजुरहरू सामु आजको भ्लगलाई यहीँ इन्ड गर्ने निर्णय गरेको छ। Bye bye guys, see you next vlog, okay.